भिडियो बनाऊ है, यसमा मेमोरी स्पेस छैन, फोटो मात्रै खिच्दैछु।
सुरुदेखिको के लास्टसम्म, सुरुदेखिको कहीँ पनि स्टप छैन नि, हो त्यो राख्नु।
सबै खिचेँ। म एडिट गरेर
सुरुदेखिको के।
चाहिँ के भइरहेको वास्तवमा स्टुडेन्टहरू पनि छन्, अब प्रहरीहरूले चाहिँ एउटा डेमो देखाएको भन्ने जानकारी आयो।
समुदाय प्रहरी साझेदारी अन्तर्गतको विद्यालय सम्पर्क कार्यक्रममा चाहिँ एउटा यो प्रहरीसँग एक दिन भन्ने कार्यक्रम हुन्छ।
हजुर
त्यस अन्तर्गत चाहिँ हामीले यो कन्काई बोर्डिङ स्कुलका 7 र 8 का स्टुडेन्टहरूलाई प्रहरीसँग एक दिन भन्ने कार्यक्रम अन्तर्गत चाहिँ एउटा रोड एक्सिडेन्ट रेस्क्युमा चाहिँ प्रहरीले कसरी चाहिँ होइन आफ्नो काम कारबाही गर्छ भन्ने हिसाबले घाइतेलाई उद्धार गरेर अस्पताल पुर्याउने कुरा भयो होइन, अनि सवारी आवागमनलाई पनि फेरि निर्बाध रूपमा सञ्चालन गर्नुपर्ने हुन्छ।
हजुर।
यी कुराहरूलाई चाहिँ सामान्य रूपमा चाहिँ डेमोन्स्ट्रेसन मात्रै गर्न खोजेको हो। यो छोटो एउटा डेमोन्स्ट्रेसन थियो र यो पछि चाहिँ विद्यार्थीहरूले फेरि हाम्रो विभिन्न शाखाहरू भिजिट गरेर प्रहरीले दैनिक गर्ने आफ्ना काम कारबाही गतिविधिहरूलाई चाहिँ नजिकबाट चाहिँ निहाल्ने एउटा अवसर
ए हजुर, चाहिँ राजकुमार विक हुनुहुन्छ है। ए यो चाहिँ अन्य स्कुलहरूमा विद्यार्थीहरूलाई पनि समग्र देखाइन्छ कि यो एउटा मात्रै डेमो हो?
होइन, यो हामीले टाइम टाइममा गरिरहेका हुन्छ।
हजुर।
अब बिस्तारै हामीले अन्य विद्यालयहरूलाई पनि नियमित रूपमा गराउने यो गर्छौँ।
ए हस्, तपाईँलाई धन्यवाद। यति बेला हामीहरूसँग यहाँ विद्यार्थीहरू पनि हुनुहुन्छ। नमस्कार है। तपाईँहरूले के देख्नुभयो अहिले यहाँ के भएको यो?
एक्सिडेन्ट भएको।
एक्सिडेन्ट भएको हो?
हजुर।
ए अनि कसरी उद्धार गर्ने भनेर तपाईँहरूले सिकाउनु भएको हो?
हजुर।
ए के बुझ्नुभएको थियो नि तपाईँहरूले योबाट?
त्यो प्रोसेस हामीले लर्न गरेको कि त्यो एक्सिडेन्ट हुँदाखेरि कसरी पुलिस आएर एम्बुलेन्सलाई बोलाएर अनि त्यो एम्बुलेन्सले त्यो भिक्टिमहरूलाई के गर्छ, कसो गर्छ।
हजुर हजुर। ए अनि तपाईँको नाम चाहिँ?
मेरो नाम भ्यालेन्टिना थापा।
ए हस्, thank you तपाईँहरूलाई। तपाईँको शुभ नाम चाहिँ?
नम्रता थापा।
नम्रता थापा। तपाईँ टिचर हुनुहुन्छ?
हजुर।
ए आज यो प्रहरीले चाहिँ डेमो देखाइरहेको रहेछ है। ए यो चाहिँ तपाईँहरूको अनुरोधमा हो कि प्रहरी आफैले चाहिँ तपाईँहरूलाई चाहिँ अनुरोध गरेको थियो चाहिँ यो डेमो?
हाम्रो फिल्ड लर्निङ स्कुलको साइडबाट।
ए स्कुलले नै डेमोको लागि अनुरोध गरेको थियो। ए कस्तो शिक्षा पाउनुभयो त नि योबाट? तपाईँहरूले शिक्षा दिने ठाउँबाट शिक्षा लिनुभएको छ, कस्तो कस्तो फिल भयो तपाईँहरूलाई?
हजुर।
यो के पाउनुभयो योबाट अनुभवहरू?
नयाँ अनुभव, राम्रो अनुभव। दमौली एरियामा यसरी फिल्ड लर्निङ हाम्रो केजी
यो तनहुँमै पहिलोपटक हो सायद।
स्टुडेन्टलाई यसरी नै दिने हाम्रो कोसिस भइरहेको छ। It was good.
यो पढाइ मात्र होइन, यो चाहिँ प्रयोगात्मक परीक्षण भयो भने विद्यार्थीले राम्रो ज्ञान प्र्याक्टिकल गर्यो भने राम्रो ज्ञानहरू उपलब्ध गर्छन् भने।
Practical learning. हजुर।
ए हस्, thank you तपाईँलाई।